बाबु 3 महिना हुँदाखेरि विदेश गएको मान्छे ठ्याक्कै त्यो गएको 6 महिना हुने बेलासम्म पैसा पनि महिना महिनामा 1,80,000 90,000 पठाउने, फोन गर्ने राम्रै गर्थ्यो।
पठाउने।
जब गएको 6 महिना भयो तब कन्ट्याक्ट बिम भयो क्या त्यो, त्यत्तिकै आफै
आफै त्यसपछि सम्पर्कमा हुनुहुन्न।
कन्ट्याक्ट बिम भइगयो। अनि हुँदाखेरि अब
तपाईँले खोज्नुभयो अथवा फेसबुक म्यासेज त गर्नुभयो होला नि त तपाईँले त।
गरेँ, गर्दाखेरि के भन्छ त कोस म चिन्दैन भन्थ्यो। एकचोटि बिहा गरी मान्छेलाई त त्यो त राम्रो भएन भने चाहिँ अर्को चाहिँ हुनु पऱ्यो भएन। अनि अब
बच्चा बच्ची पनि हुनुहुन्छ यहाँको।
नानी बाबु छन्,
घर परिवारले राम्रै मान्नुहुन्छ तपाईँलाई अथवा घर परिवार त राम्रै छ?
अब फ्यामिलीले अहिले त राम्रो, पहिला पहिला त्यस्तै नराम्रै गर्नुहुन्थ्यो, अहिले त राम्रै गर्नुहुन्छ। तर गरे पनि बुढासँग चाहिँ कन्ट्याक्ट छैन, त्यही
कन्ट्याक्ट छैन।
छैन। 4-5 वर्ष भइसक्यो
ए हुन त अर्को बिहे त गर्नुभएको छैन उहाँले?
बिहे गरिसकेको छ,
ए गर्नुभएको छ।
मलेसियामा छ। मन पराउने धेरै थियो छन् त होइन, अब माया गर्ने मान्छेहरू बिहे गर्छौँ भन्ने धेरै नै थियो। अब मैले उनीहरूलाई फेरि त्यो बाल दिँदैन थिएँ, मैले फेरि त्यो उनीहरूलाई मन पराउँदैन थिएँ। एकजनासँग चाहिँ थियो, ऊ पनि फेरि उता कताको दाङ जुटमुसना कताको क्या, त्यो पनि टाढाको मान्छे थियो। अब त्यसलाई चाहिँ मैले आफैले छोडेको। अनि सायद अहिले उसैसँग गएको भए अहिले यस्तो दुःख पनि पाइन्न थियो होला जस्तो लाग्छ मलाई चाहिँ।
प्रेमिकालाई छोडेर अर्को ठाउँमा बिहे गर्नुभयो तपाईँले?
अर्को ठाउँमा बिहे गर्यो गर्न त, तर मैले मन पराएर अब बाउआमाको घरमा खुसीले दिएको होइन, लभ पारेर भेटघाट गरेर त्यस्तो गर्ने बिहे गरेको नै होइन, के अरे दिनुभएको नै होइन।
यो बाबुआमाले दिनुभएको।
उसले जबरजस्ती तानेर लगेको, त्यो फुर्ती चाउचाउ केही पनि खाइनँ, कपडा पनि लगाइनँ। अनि त्यसपछि जाने टाइम भएछ कि अब एउटाले त्यो मनमा सोल हाल्यो मन्तामा, अब एउटाले पछिबाट धकेल्ने, म रोएको रोइ चिच्याउलो गरेको, त्यो सुन्ने मान्छे कोही पनि छैन फेरि। त्यता न अब न ओह्र गाउँ छ न पर गाउँ छ होइन, खोलामा यता यता यस्तरी फुस्किन भाग्छु पनि अब अर्को त्यो केटो मान्छे आइकन यस्तरी अब चारहरूको त तङ्ग्याल्छ तर्छ।
लगिहाल्यो।
अनि उता जान्छ भने फेरि अर्को यस्तै छ्याकिहाल्ने क्या। त्यस्तै गर्दै गरिकन लग्यो। अनि मन्दामा सोल हाल्ने, घर नजाने छोडेन कति पनि। अब तान्ने बेला थियो, अब त्यो जेठाजु बल्झाले के भन्थ्यो भनेपछि भोलि बुहारी हो र आस्था छुए पनि के हुन्न, भोलि सिन्दुर हालेपछि मात्रै छुनुहुन्न, आस्था छुयो भने के हुन्न।
त्यति बेला थाहा भयो अब बिहे गर्न लग्न लाग्यो मलाई भन्ने।
म त पछि त रुन लाग्यो हो। अनि त्यो गर्दाखेरि त्यस्तै गरी गरी लगेँ। एक महिना जति, एक महिना पनि पुगेको थिएन होला। त्यति त्यति सानो बच्चालाई म गाउँमा छोडेर राति 5 बजी उठेर अनि माथि 2-3 घन्टा बाटो कि त्यो रिमोल गाडी भन्ने माथि घाँस काट्न खर्चो फुक्या हुन्थ्यो, काट्न गइन्थ्यो, 10 बजी आइन्थ्यो। त्यतिखेरसम्म अरूले बोकेर राख्दै हुन्थ्यो। अब आज बच्चा जन्म्यो भोलि घाँस काट्न गइयो, पुरै शरीरभरि रगतै रगतले पुरै खुट्टा माथिदेखि त खुट्टा पाइतुलासम्म जान्थ्यो क्या रगत। त्यसरी काम गर्दाखेरि दुनियाँले त भन्थ्यो यस्तो काम नगर, भारी नबोक, तेरो शरीर बिग्रिन्छ, किन काम गर्छस्, भोलि तेरो शरीर बिग्रियो भने तँलाई घाटा हुन्छ, अरूलाई घाटा हुन्न भन्थ्यो। अब यही घर खाइएला, यही घर बसिएला, मेरो घर नै यही हो, मेरो सम्पत्ति यही हो भन्यो भने त्यस्तो दुःख गरियो, केही लागेन। धेरै चोट खाएँ म जिन्दगीमा बाबा आमाहरू। बिग्रिए पनि मै थिएँ सबैभन्दा होइन, भनेको नमान्ने, भनेको टेर्दैन थियो, अनि धेरै पिट्नुहुन्थ्यो।
यही दुःख पाउनु।
तिन चारवटा लट्ठी भाग्नुहुन्थ्यो शरीरमा आमाले हानिकन।
त्यस्तो हान्ने, त्यस्तो चकचक गर्ने तपाईँ चाहिँ।
लास्टै।
नमस्कार, म हौँ वीरेन्द्र ओली। यहाँहरूलाई थाहा छँदैछ हामी टिकटक, फेसबुक र युट्युबमा एकैसाथ आउने गर्छौँ जलजला टिभीमा, यहाँहरूलाई थाहा छँदैछ। र मैले भन्ने गर्दछु, सामान्यभन्दा सामान्य कुराकानी गर्दछौँ। व्यवसायका कुरा, कृषिका कुरा, कलाकारका कुरा र धेरै कुराहरू छन्। तपाईँहरूसँग पनि केही कला प्रतिभा छन् र तपाईँसँग केही मनका कुरा छन्, मनका कुरा भन्न चाहनुहुन्छ भने पनि हामीसँग जोडिनुहोला, हामीलाई सहकार्य गर्नुहोला। हामी तपाईँसँग पनि कुराकानी गर्न तयार नै छौँ। मैले भनेको हामीले जीवनमा भोगिरहेका कुराहरूका कुराहरू गर्दछु र हामीलाई कुनै कलाकारै हुनुपर्छ, कुनै केही जानेकै हुनुपर्छ अथवा केही कुरामा विज्ञ नै हुनुपर्छ भन्ने लाग्दैन। तपाईँहरूसँग भएका मनका चाहना र मनका कुराहरू भन्नलाई पनि हामीसँग जोडिन सक्नुहुन्छ। र हामीले चाहिँ यस्तै यस्तै कुराकानी गरिरहेकै छौँ र हामीले चाहिँ ठुलो कुरा के लाग्छ भने यहाँ आएर कुराकानी गर्नु, आफ्नो कुरा सुनाउनु, कथा सुनाउनु, अनुभव गर्नु नै जीवनको ठुलो कुरा हो र जीवनको मेमोरी बन्न सक्छ, पार्ट अफ मेमोरी भन्ने पनि गर्दछौँ। त्यसैले तपाईँहरू पनि हामीसँग आउनुहोस्, जोडिनुहोस् र कुराकानी गर्नुहोस् भन्न चाहन्छु। र यस्तै क्रममा हामीले विभिन्न पाहुनाहरूलाई चाहिँ अतिथि बनाएर हाम्रो स्टुडियोमा निम्त्याएका हुन्छौँ र आज भने हामीसँग एकजना अभिनय गर्न रुचि राख्ने तर पनि अभिनय गर्न नपाएको पनि भनौँ, धेरै कुराहरूले वञ्चित पनि भए हुनसक्छ, सानैदेखिको रुचि र अहिले पछिल्लो समयमा एउटा भिडियोमा प्रस्तुत पनि हुनुभएको छ उहाँ र उहाँले सिक्दै पनि हुनुहुन्छ र अन्य कुरा पनि उहाँसँग केही छन् होला जस्तो लाग्छ मलाई चाहिँ। सुख दुःखका कुराहरू उहाँले दुःख पनि पाउनु भएको होला जस्तो लाग्छ मैले, त्यो कारणले उहाँसँग साक्षात्कार गर्ने, जीवन जगत र अन्तरङ्गबारे कुराकानी गर्नेछु। उहाँ हुनुहुन्छ सिर्जना मगर, उहाँलाई स्वागत गरौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
यहाँको नामै सिर्जना मगर छ कि अथवा के मगर हुनुहुन्छ यहाँ?
सिर्जना मगर त मेरो फेसबुक नाम हो, घरको नाम त छुट्टै छ।
के छ नाम? ल यो घरको नाम पनि सुनिहाल्नु पर्यो, भन्न मिल्दैन घरको नाम।
घरको नाम धनमाया।
धनमाया। के मगर हो तपाईँ चाहिँ?
म घरती मगर हो।
घरती मगर। सिर्जना मगर चाहिँ किन राख्नुभयो, त्यताको धनमाया चाहिँ कहाँ छोड्नुभयो?
त्यत्तिकै
त्यत्तिकै यो सिर्जना चाहिँ राम्रो लाग्छ। धनमाया त झन् धनमाया भने त पैसा कमाउने नाम रहेछ नि त होइन?
खै अब नाम मात्रै हो, धन कमाउनु गाह्रै छ, सक्दिनँ।
गाह्रै छ। यहाँको बाल्यकाल कहाँ बित्यो, यहाँ कहाँ जन्मिनु भयो, यो कुरा अलिकति सोध्नु पऱ्यो नि त। यहाँको चाहिँ घर कहाँ हो, जन्मेको कहाँ हो?
म जन्मेको राङकोट पुतला चौर रोल्पा।
रोल्पा।
बाल्यकाल पनि त्यहीँ बित्यो।
यहाँको बाल्यकालका केही याद छन्? मैले चाहिँ एउटा जीवनकै कुरा गर्दैछु, तपाईँसँग पछिको पनि मेमोरी हुनसक्छ। बाल्यकालको कति थाहा छ, कति दुःख गर्नु पर्थ्यो अथवा के के गर्नुहुन्थ्यो, अलिअलि सम्झना आउँछ?
दुःख त धेरै दुःख गरेको नि बाल्यकालमा त, सानैदेखि दुःख पाएर हुर्केको मान्छे हो।
के दुःख थियो त्यति बेला तपाईँलाई? त्यो दुःख भन्नाले दुःख त जसले पनि गर्छ, के के गर्नु पर्थ्यो तपाईँले त्यो काम चाहिँ?
दुःख अब यस्तै हो, गाउँघरमा घाँस काट्ने, दाउरा गर्ने, सोत्तर खेर्ने होइन। अब बाउआमाले भनेको मान्नु पर्थ्यो, स्कुल जानु पर्थ्यो।
स्कुल पनि जानुहुन्थ्यो? कति टाढा थियो स्कुल चाहिँ तपाईँको?
मौलापट्टि नजिकै थियो, आधी घन्टा लाग्थ्यो।
आधी घन्टा। जे होस्, स्कुल जान चाहिँ त्यति दुःख थिएन कि? कहिलेकाहीँ स्कुल जान दुःख लागेर बाहिर बाहिरै दौडेको क्षण छ कि छैन यहाँको?
त्यो पनि छ। अनि घरबाट स्कुल गएर अनि स्कुल नगएर बाटो बाटोमा घन्टी खेलेर पनि बस्थ्यौँ क्या हामीहरू कहिलेकाहीँ साथीहरूसँग। अनि ठ्याक्कै साँझ 4 बज्यो भने घर जान्थ्यौँ कहिलेकाहीँ।
त्यति बेला चाहिँ त्यो रहर लाग्थ्यो होइन? अनि घन्टी खेल्ने भन्ने के त्यो ढुङ्गाको खेल्ने?
एकदमै के चारे भन्छ होइन, हाम्रो चाहिँ घन्टी भन्छ, कसै कसैले चारे भन्छ, त्यही हो।
अब तपाईँको परिवर्तनतिर माथितिर त फलफुल पनि सुन्तला, अब अम्बा भन्छ, बेलौतीहरू पाउने, चोरेर खानु भएन त्यति बेला चाहिँ? चोर्ने चाहिँ काम गर्नुभयो कि भएन?
अँ चोर्नु चाहिँ चोरेन, अम्बा भन्छ कि हामी चाहिँ बेलौटी भन्छ होइन। ठाउँ ठाउँको मान्छेहरूले चाहिँ अम्बा भन्छ होला, तर हामी चाहिँ बेलौटी नै भन्छ। सुन्तला बेलौटीहरू आफ्नो बारीमा हुन्छ, त्यस्तो दुनियाँको चोरेर त्यस्तो यताउता गरेर खाएन।
अनि काम गर्दाखेरि के के कति टाढा जानु पर्थ्यो, जस्तो दाउरा काट्न, सोत्तर फेर्न, के के भन्छन् नि, त्यो कामहरू गर्न चाहिँ दुःख पाउनु भयो?
गाउँमा दुःखै हुन्छ नि, दुःख नहुने कुरै होइन त होइन। अब टाढा टाढा जानु पर्थ्यो, बिहान पल्टी बिहानै 4 बजी उठ्नु पर्थ्यो, नउठेपछि बाबाआमाले पिट्नुहुन्थ्यो।
पिटाइ पनि खाइएको छ?
कति खाइयो खाइयो चोट त मर्ने डल्लै खाइयो नि। अब धेरै चोट खाएँ म जिन्दगीमा बाबा आमा बिग्रिया पनि मै थिएँ सबैभन्दा होइन, भनेको नमान्ने, भनेको टेर्दैन थियो, अनि धेरै पिट्नुहुन्थ्यो। तिन चारवटा लट्ठी भाँच्नुहुन्थ्यो शरीरमा आमाले हानिकन।
यही दुःख पाउनुभयो। त्यस्तो हान्ने, त्यस्तो चकचक गर्ने तपाईँ चाहिँ के के काम बिराएर त्यस्तो खानुभयो?
लास्टै।
अलिकति त त्यस्तै केही कामै नगरेर चोट खानु भएन होला, केही न केही बिराउनु खानुभयो होला, याद छ?
अब सानोमा चाहिँ यस्तो हो, अब म 8-9 वर्ष हुँदाखेरि चाहिँ उनीहरू चाहिँ काममा जानुहुन्थ्यो बाबा आमाहरू, अनि मलाई नलिएर जाँदाखेरि चाहिँ म पनि जान्छु भनेर रुन्थेँ कि। अनि उनीहरू माथि अरबारसम्म गइहाल्थ्यो, म तलबाट चिच्याइ चिच्याइ रुन्थेँ। अनि त्यहाँबाट फर्केर आएर पनि हान्नुहुन्थ्यो फेरि। त्यतिखेर 3वटा लट्ठी भाँच्नुभयो है मलाई हानेर, 2 दिन 3 दिनसम्म उठ्नै सकेन। अनि एउटा फेरि पानी लिनु पठाउँथेँ। अनि पानी लिनु पठाउँदाखेरि बच्चाहरूसँग उहीँ खेलेर दिन हाल्थेँ कि। अब घरमा अब पानी थोपो हुँदैन थियो, अब खाना पाक्न लागेको छ पानी लिएर आउँदैन थियो। अनि उहीँ अब के खुत्ते भन्छ के भन्छ कि खेल्थ्यौँ कि हामीहरू होइन साथीहरूसँग। अनि त्यतिखेर अब पानी लिएर ढिला गऱ्यो भने हान्ने हुन्थ्यो, त्यहीँ गएर। अनि त्यो फेरि कसको गाउँ, त्यो गाउँमा कि गाउँमा खेल्थ्यौँ साथीहरूसँग। अनि त्यतिखेर चाहिँ अब एउटा बुढी आमा हुनुहुन्थ्यो कि हाम्रो गाउँको, त्यो हजुरआमा भन्ने। अनि त्यहाँकै घरमा खेल्न गएको, त्यहाँको नातिनीसँग। अनि त्यहाँले पनि त्यसरी मलाई त्यो म भाग्दासम्म भाग्यो, अब मम्मीले भेटाइहाल्नु भयो आमाले होइन। त्यो त्यहाँ हजुरआमाको त्यो पिटीको घरको पिटीको छेउमा चाहिँ एउटा कुटाको बिर थियो होइन। त्यही कुटाको बिरले कसरी दिनुभयो। त्यहाँ पनि लास्टै पापी हजुरआमा पनि आमामा गाउँको त्यहाँ एकछिन नहान पनि भन्नु भएन कि त्यहाँले पनि धेरै धेरै याद छ सानोको कुराहरू।
जे होस्, धेरै कुटाइ खानु भएको रहेछ जीवनमा होइन?
अस्ति गल्ती गर्थ्यो।
को को हुनुहुन्थ्यो तपाईँको फ्यामिलीमा अथवा अहिले को को हुनुहुन्छ?
दाइ दिदीहरू सबैजना हुनुहुन्थ्यो, तर दिदीहरूको दाइहरूको बिहा भएको थियो। लास्टमा भाइ र म थियो। अनि भाइ मभन्दा मनी हो, म पनि लास्टको छोरी हो कान्छी।
अहिले बुवा आमा हुनुहुन्छ होला नि?
बाबा हुनुहुन्न, आमा हुनुहुन्छ।
बा बित्नुभयो
अहिले 3 वर्ष जति भयो।
भनेपछि सानोको यादहरू धेरै छन्। के खान पाइन्थ्यो त्यति बेला? त्यति बेला त अब अहिले यस्तो भात खान पाइन्थेन होला सायद, के पाउनुहुन्थ्यो?
त्यतिखेर हामी त त्यस्तो अहिले जस्तो डेली त खाँदैन थियो, तर किनभने हप्तामा एकचोटि अब 8-9 दिनमा खाइरहेको थियौँ, किनकि खेतमा थियो खेतमा धान रोप्थ्यौँ नि त हामीले।
धान फल्थ्यो खेतमा?
त्यही पनि अब एकचोटि रोप्यो भने एक वर्षलाई पुग्थ्यो।
त्यति बेला कतिसम्म पढ्न पाउनुभयो अथवा छोरी मान्छे पढ्ने होइन के काम छ र भन्थे नि, कति पढ्नु भएको छ?
त्यो त भन्नु भएन मलाई, बाबा आमा सबैजना पढ भन्नुहुन्थ्यो। म आफैले आफैले साथीहरूसँग लागेर बिग्रेर पढाइमा कम भयो।
त्यति बेला छोड्नुभयो पढाइ चाहिँ। कतिसम्म लग्नु भएको थियो पढाइ चाहिँ?
मेरो 8 क्लास पास,
8 क्लास पास छ। जे भए नि तपाईँले पढ्न लेख्न राम्रै जान्नुहुन्छ,
अलिअलि सकिन्छ।
अलिअलि जान्नुहुन्छ। पढेर कहाँ जानुभयो त? पढाइ छोडेर अथवा पढ्नुहुन्न भनेर कतै जानुभयो कि अथवा के गरेर पढाइ छोड्ने लहलैमा पुग्नुभयो त्यति बेला चाहिँ?
काठमाडौँ इट्टा बोक्न,
इट्टा बोक्न जाने।
इट्टा बोक्न गएँ, इट्टा बोक्न गए पनि सकिनँ, भागेर गएको घरमा त्यही पनि नसकेर त्यही पनि बगेर लिएर आएको फेरि।
कसले लग्थ्यो त फेरि इट्टा बोक्न त्यता काठमाडौँ?
त्यो गाउँकै मान्छेहरूसँग गएको। अनि 5000 कति बगाइ थियो, अनि बाबाले घरमा तिर्नु भयो।
फेरि बगायो भने घाटा लागेको त्यस्तो।
होइन घाटा लाग्नु भने यस्तो बगाइ पनि लाग्नु थिएन होला, म बिरामी भयो बढ्यो भए काम गर्न सकिनँ। 3 महिनाको फर्केर आइहाल्थेँ, त्यही भएर
इट्टा बोक्न सकिन्थ्यो? सजिलो हुन्थ्यो इट्टा बोक्न?
गाह्रै छ इट्टा बोक्न सक्दिनँ। बानी पऱ्यो भने त ठिकै हो, बोक्ने त बोक्छ, तर धेरै गाह्रो क्या,
तपाईँ सक्नु भएन इट्टा बोक्न?
सक्न म त अलिअलि। 3 महिनामा जे होस् 1 लाख जति बोकेको थिएँ होला जम्मै।
1 लाखवटा इट्टा। एउटा इट्टा बोकेपछि चाहिँ कति पैसा आउने हो खासमा?
खोइ त्यतिखेर थाहा थिएन मलाई त, त्यतिखेर त खै 10 पैसा पनि आउँदै आउँदैन थियो होला सायद।
ए
त्यतिखेर 400 थियो, 1000 बोक्यो भने। त्यो हिसाबले अब 1000को 400 भने त कति भयो त एउटाको
भनेपछि पैसा त्यहाँ पनि कमाइ भएन।
भएन। फेरि अर्को साल पनि गयो, अर्को साल चाहिँ अलिअलि कमाइ भएको थियो, ठिकठाकै जे होस् कपाल त बाटो भएको थियो। त्यस्तै हो।
यस एकचोटि गएपछि फेरि अर्कोचोटि जाँदै गर्दा सिक्यो कामहरू। त्यो गर्दाखेरि अलिक दुःख पाएको छैन के छ त सानोमा? अब ठुलोको कुरा पनि गरौँला, सानोमा अलिक बढी दुःख यसमा चाहिँ पाइँदो रहेछ भन्ने चाहिँ सम्झिराख्ने केही छ?
त्यस्तो खासै दुःख पनि होइन, तर दुःख पाएकै हो। दुःख भन्ने कुरा गाउँमा त्यही घाँस दाउरा नै हो, अब अरू त्यस्तो दुःख त पाइएन होइन। खान लाउनबाट अब थिएन, पहिलेबाट पनि ठिकै थियो हाम्रो घरमा, अरू त
खाना लाउनुको कमी चाहिँ थिएन जे होस्।
थिएन।
तपाईँ चाहिँ अब जीवनमा चाहिँ अगाडि अगाडि बढ्दै गर्दाखेरि चाहिँ अरू केही सपना थिए तपाईँका चाहिँ केही, म चाहिँ यो गर्नु पर्ला त्यो गर्नु पर्ला भन्ने केही अब हुन्छ नि त त्यो उमेरमा चाहिँ, अथवा केही बन्नु पर्ला भन्ने सपना चाहिँ के थियो, के बन्न मन लाग्थ्यो?
पहिला मेरो सपना केही पनि थिएन, तल्लो तल्लो काम गर्ने, खेल्ने, नाच्ने, अब झुलझडा भने त्यति हन्न मन लाग्ने। पहिला त्यस्तो पढाइतिर पनि ध्यान लागेन, यस्ता पढाइ नपढे के हुन्छ र भन्ने हुन्थ्यो। अब आजभोलि आएर अरूको देख्दाखेरि अहिले अब आफू पस्ताउनु पऱ्यो नपढेर, हामी पनि पढाए भए यस्तै हुन्थ्यो होला, किन पढेन होला मेरो जिन्दगी बिग्रियो भन्छु म चाहिँ।
पढ्न मन पढे भएपछि अहिले केही गर्न सकिन्थ्यो भन्ने लाग्छ अहिले?
लाग्छ। अहिले न अब टाइम भएपछि अब पढाउँ जस्तो लाग्छ, अब टाइम छैन के गर्ने।
अझै पनि उमेर छ जस्तो छ, तपाईँ अझै त्यस्तो बुढी त हुनुभएको छैन नि होइन?
उमेर पनि अब त गइसक्यो, बुढी भइसक्यो अब।
अब यहाँको अलिकति जीवनका कुरा गरौँ, त्यसपछि चाहिँ जीवनका सुरुवातमा यहाँ चाहिँ अब हामी अब पब्लिकसँग कुराकानी गर्दाखेरिमा यहाँको चाहिँ जीवन सङ्घर्ष कालहरूमा माया प्रेम कतिका बसे होइन, अथवा मन पराउनेको सङ्ख्या कति थियो, यहाँको जीवनमा केही घटना घटेका छन् कि यहाँ विवाहित पो हुनुहुन्छ कि भन्ने कुरा पनि खुल्दै लाग्न सक्छ। खुलाउन मिल्ने जति चाहिँ दर्शकलाई खुलाउँदा हुन्छ।
अब त्यस्तो त के भन्ने त फेरि कोहीले फेरि नराम्रो भन्ने हो कि
नराम्रो भन्ने पनि भन्नेले केही भन्नुहुन्न। तपाईँको जीवनको यथार्थ के हो त्यो भन्नुहोस् न।
के भन्ने। मेरो जीवनको यथार्थ भित्र गहिरै छ कहानीहरू, अलि त्यो चाहिँ अलि भन्न नमिल्ला जस्तो लाग्छ मलाई चाहिँ।
यहाँ विवाहित हो कि अविवाहित हो त्यो कुरा चाहिँ सुनाउन मिल्छ होला नि दर्शकहरूलाई चाहिँ।
म विवाहित नै हो, बिहे भएको, अनि बिहे चाहिँ भएको। अब के भन्ने र अरू त यस्तै हो।
बिहे भएको तर के छ राम्रो सम्बन्ध छैन भन्न खोज्नु भएको, मन भावले त्यो जनाइरहेको छ होइन? अलिकति भन्नुहोस् न कति उमेरमा बिहे भएको थियो, अलिकति अब जस्तो बिहे भए नराम्रो भए पनि हामीले उहाँलाई चाहिँ नराम्रो पो भन्न मिल्दैन। तपाईँसँगका सम्बन्धित कुराहरू त तपाईँले माया गर्नुभएको थियो होला कसैलाई, अथवा कति बेला माया प्रेम बस्यो, कसरी छुट्यो भन्ने कुराहरू त अलिकति त सारमा भन्न त मिल्छ नि होइन?
अब मन पराउने धेरै थियो छन त होइन, अब माया गर्ने मान्छेहरू बिहे गर्छौँ भन्ने धेरै नै थियो। अब मैले उनीहरूलाई फेरि त्यो बाल दिँदैन थिएँ, मैले फेरि त्यो उनीहरूलाई मन पराउँदैन थिएँ। एकजनासँग चाहिँ थियो, ऊ पनि फेरि उता कताको दाङ जुटमुसना कताको क्या, त्यो पनि टाढाको मान्छे थियो। अब त्यसलाई चाहिँ मैले आफैले छोडेको। अनि सायद अहिले उसैसँग गएको भए अहिले यस्तो दुःख पनि पाइन्न थियो होला जस्तो लाग्छ मलाई चाहिँ।
प्रेमिकालाई छोडेर अर्को ठाउँमा बिहे गर्नुभयो तपाईँले?
अर्को ठाउँमा बिहे गर्यो गर्न त, तर मैले मन पराएर अब बाबुआमाले घरमा खुसीले दिएको होइन, लभ पारेर भेटघाट गरेर त्यस्तो पनि बिहे गरेको नै होइन, फेरि दिनुभएको नै होइन, उसले जबरजस्ती तानेर लगेको।
यो बाबुआमाले दिनुभएको? ए तानेर लग्ने, तानेर पनि बिहे हुन्छ भन्ने छ नि बाहिरको त, जस्तो तानेर कसरी जानुपर्छ तपाईँ? यदि तपाईँ चाहिँ प्रतिकार गर्न सक्नु भएन कि अथवा जानु नै भयो कि धेरैजनाले लगे कि कस्तो, त्यो कुराहरू पनि सुन्छौँ कि हामीले तानेर बिहे भयो अरे भन्ने छ नि समाजमा।
अब यस्तो हो, अब यस्तो होला भन्ने मैले सोचेको पनि थिएन होइन। पहिला सुरुमा चाहिँ एक दिन धान लगाइरहेको थियो खेतमा, अनि उनीहरू चाहिँ त्यो राङ्सीको मान्छेहरू आयो, दुईजना केटाहरू आयो होइन। आउँदाखेरि तिनीहरूले चाहिँ चोथ्रा भन्छ नि गाउँमा, त्यो चोथ्रा पाकेको थियो खेतबारीमा, त्यहाँ गएर चोथ्रा तिनीहरूले मजाले खायो, रुखमा चढी चढी खायो। अनि हाम्रो ग्रुपहरूले फेरि त्यो कोही आन्टीहरू कोही सान्चे के दिदीहरू हुनुहुन्थ्यो, अनि तिनीहरूले चाहिँ जिस्कायो कि चोत्रा खान नपाउनेले खायो के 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 भने त्यो कुरै याद छैन राम्रोसँग। त्यस्तै गर्दा गर्दा अब कहाँ कहाँ दाजु सोल्टीहरू हो यस्तो चोत्रा खाने भनेर किन खानुभयो यस्तो, हामी त मिठो मान्दैन, तिम्रो त खुब मिठो मान्छे हो नि भन्ने कुरा भयो। हामी त राम्रो मान्छौँ भने खाइरह्यो खाइरह्यो खाइरह्यो। अनि त्यसपछि बोलचाल भयो, बोलचाल हुँदाखेरि अब तिनीहरूसँग अब खेत लगाइसकेपछि तिनीहरूले यहाँ उठो बैना भने, र हुन्छ के काम छ र भने, आउन एकछिन काम छ भन्यो। हामी दुईजना गयौँ कि मेरो साथी। अनि त्यतिखेर चाहिँ गफसफ भयो। गफसफ हुँदाखेरि त्यो गीत एउटा गीत बजायो कि त्यसले, त्यो मलाई लग्ने मान्छेले होइन, भर्खर चलेको थियो त्यो गीत पनि के गीत हो भने चाहिँ सरेगरे सरेगरे ढल्छ भन्ने गीत, पहिले सुरुमा चलेको थियो।
ए सारेर भन्ने गीत चाहिँ त्यो अलाप।
त्यो बजायो। त्यो बजाउँदाखेरि अब मलाई नि एकदम राम्रो लाग्यो गाना फेरि होइन। अनि सुन्यो अनि गफसफ गऱ्यो। लास्टमा त्यो जाँदाखेरि के भयो भने चाहिँ उसले मलाई पछि दिदी भन्यो फेरि, दिदी यो मोबाइल तपाईँको लागि ल्याइदिएको मोबाइल हो, यहाँ राख्नुहोस् है भन्यो। मैले भने कि नचिन्नु नजान्नु मलाई अर्काको मोबाइल किन राख्न, मैले त यो मोबाइल राख्दैन बहिनी भने भन्दाखेरि अँ छिट राख्नुहोस् त राख्नुहोस् भनिकन मेरो काखमा हालिदियो कि त्यो मान्छेले, चिन्ने नचिनेको मान्छे है फेरि। अहिले जमाना जस्तै त म ल्याइहाल्ने थिएँ मोबाइल, ल्याइदिने थिएँ होइन। पहिला यस्तो के लाग्थ्यो भने चाहिँ यो मोबाइल अहिले यसरी चलायो भने त भोलि उसको बाबुआमा घरै आउला, अनि तेरो छोरीले मोबाइल ल्याइदिएछ भने मेरो बाबुआमालाई हान्न पठाउला, पिट्न पठाउला, यो मोबाइल म राख्दैन भनिकन फेरि जान लाग्यो, जान लाग्दाखेरि त्यो जबरजस्ती म उहीँ लोटायो गइयो, तिनीहरू दुई खोलीतिर गयो कि तल दुईतिर गयो। अब त्यो मोबाइल त हे भगवान्, म त अब चलाऊँ कि लगिदिउँ, ऊ तलसम्म लगिदिएँ मोबाइल डुक्रिकन पछि पछि।
कति वर्षको हुनुहुन्थ्यो?
म त्यस्तै थिएँ, 17 वर्ष थिएँ त्यतिखेरसम्म पनि। अब गाउँको मान्छे भएर होला त्यस्तो चेत नपाउने कि धेरै। अनि तलसम्म दौडेर दौडेर गएँ, लगिदियो। मेरो भाइ थियो सानो सानो भाइ, पछि पछि आयो दिदी कहाँ जान्छु भनेर। अनि भाइले के भन्छ, तँ जा किन आइस् भने मैले, छिटो हन्न अहिले बाबाले कराउँदै हुनुहुन्छ, बाबाले तँलाई पिट्छन् अहिले भनेर भन्यो। हन म आइएँ भने तलसम्म लगिदिएँ मोबाइल, तिनीहरू डुक्रिकन फर्किन गइए। अनि जाने बेलामा भोलि बिहान तल दुई खोला लिइदिनु मोबाइल, हामी त्यहाँ हान्छौँ, तिमी त्यहीँ लिइदिए है भनी भन्यो। त्यति पनि गएँ, गइकन घर गएँ। घर जाँदाखेरि अब अरूले खाना खान्छन्, मलाई खान मनै लागेन क्या। तिनीहरूसँग यस्तो होला, यसरी लग्ला जाना भन्ने मलाई त्यो थाहा पनि छैन फेरि, होइन बिहे गर्छु होला भन्ने मलाई थाहा पनि छैन। अनि त्यस्तै गर्दाखेरि राति त्यस भोकै सुतेँ, दिनभरि काम गरेको, बिहान पनि 9 बजीतिर उठ्यो, धान लगाउने काम थियो। अनि बाबा आमाहरू उठिकन रोटीसोटी बनाई, तरकारी सरकारी बनाइकन म उठ्दाखेरि खाँदै हुनुहुन्थ्यो। मलाई खाना खाने उठ भन्नुभयो आमाले। उठेँ, खाइनँ मैले खाना, तरकारी र रोटी थालमा राखिदिनु भएको थियो, मैले खाइनँ, खान मन लागेन। र अब त्यहाँ अब स्कुल जाने कि धान लगाउने भयो त्यो कुरा बाउले भन्नुभयो। अनि मैले भनेँ कि म आज स्कुल पनि जान्न, धान पनि लगान्न। मलाई त चिन्ता थियो नि त त्यो मोबाइल लगिदिने, त्यो मोबाइल राख्यो भने त भोलि मलाई गाली आउँछ कि भन्ने मलाई डर लाग्यो कि। अनि बागमारा जान्छु, अब एउटा के ओपिडी किताब के किन्नुपर्ने छ, अब भोलि मास्टरले नलिन भने भन्नुभयो, म त्यो किताब लिन जान्छु भनेर भने। जाने होइन धान लगाउने भने बाउले फेरि कुट्नै लाग्नुभयो। अब मैले फेरि अब हुन्छ भने चाहिँ हुनै पऱ्यो कि, जबरजस्ती गर्थेँ मैले फेरि। र फेरि त्यतिखेर अब जान्छु जान्छु भने अब जान त जा, भरे 2 बजी खुरुक्क आइपुगेस् भने भन्नुभयो। भाउजूले पनि फेरि जाऊ नानी, नानी भन्नु कान्छी भन्नुहुन्थ्यो भाउजूले, त्यो भूमिकाको आमा के। भाउजूले जाऊ कान्छी, तिम्रो भरेलाई पनि एउटा मिनिङ किताब ल्याइदिनु, उसको पनि किताब छैन भनी भन्नुभयो। हुन्छ भने 100 रुपियाँ भाडा दिनुभएको थियो भाउजूले फेरि, 100 रुपियाँ भाडा दिनुभएको थियो। मसँग 200-300 रुपियाँ थियो। अनि घरबाट त दिने कुरै भएन होइन। त्यसरी जाँदाखेरि गइगएँ। अनि जाँदाखेरि अब न सोल पनि छैन, अब कुर्ता सुरुवाल मात्रै लगाएको छु, चप्पल पनि घरमा काम गर्ने चप्पल लगाएको छु है। तल म त्यहाँ दुई खोलीदेखि माथि जाँदाखेरि उतापट्टि त्यो स्याङ जाने बाटो क्या, राङभुङ जाने बाटो, त्यहाँ पहिला पुल बनाएको थियो नि त त्यहाँ होइन, रातो पुल, त्यही ढल्या पुलनिर पाल्नुपट्टि पनि बसेको रहेछ। म फेरि दन दन तलै गएँ। जाँदाखेरि तिनीहरूले सिटी मारिकन यहाँ आऊ भनी भने, त्यहीँ रहेछ नि भनी भने गएँ। अनि जाँदाखेरि कुराकानी के भयो भने चाहिँ अब आइयो भन्यो, अँ आइए, लौ तिमीहरूको मोबाइल लैजाऊ भने मैले। अँ म त यो मोबाइल त लग्दै लग्दैन, कति लग्दैन म, तपाईँ आफै राख्नुहोस् भन्नु भन्यो त्यो मेरो पोइले क्या। अँ लैजानुहोस् कि, म त यो अर्का मोबाइल राख्दैन, अर्का सामान पत्र चलाउनु बानी छैन, मलाई घरमा गाली गर्नुहुन्छ, राख्दैन भने। उसले राख्ने राख, नराख्ने खोलामा फालिदेऊ भन्यो। अब अहिले जस्तो यस्तो बुद्धि चेत आउने भए त बरु यस्तो जहाँ म गएँ नि जाँदा भने नि खोलामा फालिदियो नि के हुन्थ्यो र होइन, नलग्ने मोबाइल त। पहिला त्यस्तो किन मलाई डर लाग्थ्यो। अनि कि राख कि खोलामा फालिदेऊ भन्यो। अब फाल्नु भने के फाल्ने, त्यहाँबाट अब त्यस्तै गर्दा गर्दै फेरि एउटा तल दुई खोला बजार गइकन कपडा किनेर ल्याएछ। अनि त्यो तिनवटा फुर्ती अनि स्वेटरहरू सोलहरू के के लिएर आएको थियो हो। अनि के को लागि ल्याउनु भएको यो भन्दाखेरि तपाईँको लागि भन्नु भएन। म अर्को कपडा लाने जस्तो लाग्यो, किन लाने, लान्न म यो कपडा भने मैले। किन कि लगाऊ तपाईँको सोल पनि रहन्छ भन्नु अर्को मेरो जेठाजु बल्टाले कि फेरि। अनि त्यही सोल मलाई तान्नको लागि सोल किनेर ल्याएर छन् कि तिनीहरूले, मलाई थाहा छैन यिनीहरूले यस्तो गर्छन् भन्ने कुरा। त्यो फुर्ती चाउचाउ केही पनि खाइनँ, कपडा पनि लगाइनँ। अनि त्यसपछि जाने टाइम भएछ कि अब एउटाले त्यो मनमा सोल हाल्यो मन्तामा, अब एउटाले पछिबाट धकेल्ने, म रोएको रोए चिच्याउलो गरेको, त्यो सुन्ने मान्छे कोही पनि छैन फेरि। त्यता न अब न वरो गाउँ छ न पर गाउँ छ होइन खोलामा।
लगिहाल्यो।
यता यता यस्तरी फुस्किनु भाग्छु पनि अब अर्को त्यो केटो मान्छे आइकन यस्तरी अब चारहरूको त तङ्ग्याल्छ तर्छ। अनि उता जान्छ भने फेरि अर्को गयो यस्तै छ्याकिहाल्ने क्या। त्यस्तै गर्दै गरिकन लग्यो। अनि मन्तामा सोल हाल्ने घर नजानी छोडेन कति पनि। अब तान्ने बेला थियो अब त्यो जेठाजु बल्झाले के भन्थ्यो भने चाहिँ भोलि बुहारीहरू आस्था छुए पनि केही हुन्न, भोलि सिन्दुर हालेपछि मात्रै छुनुहुन्न, आस्था छुयो भने के हुन्न।
त्यति बेला थाहा भयो अब बिहे गर्न लग्न लाग्यो मलाई भन्ने।
अँ म त पछि त रुन लाग्यो हो। अनि त्यो गर्दाखेरि त्यस्तै गरी गरी लगेँ। घर गइकन फेरि फर्किन आउनु लाग्यो, फेरि घरमा फर्किन ओह्रोसम्म गएँ। त्यहाँ अब त्यहाँ गएपछि त कसले छोडिदिने हो नि, छोड्ने कुरै भएन। गाउँमा मान्छे टन्नै खेर थियो। अब म बिहा गर्ने जोइले पनि फोन गरिरहेछ, मान्छे खेरै आएन मस्तै। त्यहाँ जेठानीपट्टि सासूपट्टि सबैले सम्झाएँ, माथिसम्म गएँ रोने रोने फर्किनँ। मलाई रात पऱ्यो 6 बज्न लाग्यो फेरि, भाग्ने पनि कहाँ जाने अब, हुइत्ती ओल्नु गएको पोल्नु गएको पहिलो गएको होइन। त्यतिखेर मलाई थाहै थिएन। हे भगवान्, यति राति घर गयो भने त मलाई त बाघले खाल्छ कि पर जङ्गलमा कसो गरेर बस्ना, बास मलाई बास कसले दिला, म त राति राति हिँड्यो भने मलाई बाघले खाल्छ, मलाई किल खाल्छ अनि त्यो डर छ चिन्ता। फेरि एक अलग त्यो डर छ, एक अलग घरको चिन्ता छ।
अनि बिहा भयो गएपछि
भयो कसरी भयो के भयो, सपना जस्तो लाग्थ्यो बिहा गर्दाखेरि चाहिँ।
अब त्यस्तरी तानेर लगेको बिहे चाहिँ अहिले चाहिँ सम्बन्ध बिग्रिया छ कि अथवा राम्रै छ, बोलचाल नहुने हो कि अब योसँग जिन्दगी कटिन्न, अब नयाँ नै खोज्नुपर्छ कि के छ अहिलेको स्थिति चाहिँ?
नयाँ खोज्ने त कुरै छैन, नयाँ खोज्ने कुरै भएन होइन। एकचोटि बिहा गरी मान्छेलाई त त्यो त राम्रो भएन भने चाहिँ अर्को चाहिँ हुने कुरै भएन। अनि अब
बच्चा बच्ची पनि हुनुहुन्छ यहाँ?
नानी बाबु छन्।
घर परिवारले राम्रै मान्नुहुन्छ तपाईँलाई अथवा घर परिवारबाट चाहिँ राम्रै छ?
अब फ्यामिलीले अहिले त राम्रो, पहिला पहिला त्यस्तै नराम्रै गर्नुहुन्थ्यो, अहिले त राम्रै गर्नुहुन्छ। तर गरे पनि बुढासँग चाहिँ कन्ट्याक्ट छैन, त्यही
कन्ट्याक्ट छैन।
छैन। 4-5 वर्ष भइसक्यो
ए हुन त अर्को बिहे त गर्नुभएको छैन उहाँले?
बिहे गरिसकेको छ,
ए गर्नुभएको छ।
मलेसियामा छ। अनि त्यो केटी
तपाईँ चाहिँ अझै पनि उसैलाई कुरेर बस्ने अथवा अब छोराछोरी छन् के छ र भन्नुभएको छ कि तपाईँ पनि अब उसले गरिहाल्यो भनेर आफ्नै बाटोबाट लाग्नु भएको छ?
अब कहाँ जानु के, अब बच्चा बच्ची नभएको भए कुरा हुन्थ्यो, छोराछोरी छन्, तिनीहरूलाई हेर्नु पर्यो। अन्त अब उसले गल्ती गर्यो भने म गल्ती गर्ने कुरा पनि भएन। बाहिर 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 हिँड्छु, खान्छु, नाच्छु, घुम्छु, रमाउँछु होइन। त्यो मेरो एउटा बाध्यता पनि हो र अब त्यही भएर कारणले पनि होला म अलि त्यति धेरै पीडा पनि छैन। अब त्यस्तै हो घर परिवार फ्यामिलीको बारेमा, बुढाबुढीको बारेमा त यस्तै हो, अलि भन्नै नभन्ने।
बुवा आमाले के भन्नुहुन्छ, माइती पक्षबाट के भन्नुहुन्छ?
बुवा आमाले के सम्झाउनुहुन्छ आमाहरूले, दाइहरूले, अन्त दायाँ बायाँ लाग्ने होइन, छपक्क बस अनि घरमै बस भन्नुहुन्छ। मलाई घरमा पनि बस्नै मन लाग्दैन क्या कति भने।
घरमा बस्न मन लाग्दैन।
पहिला पहिला त बस्यो, पहिला पहिला त त्यसको त्यसले कति ठ्याक्कै मलेसिया मेरो बाबु त्यो जाने बेलामा मेरो बाबु 3 महिनाको थियो। अनि 3 महिनाको हुँदाखेरि फेरि हामी छुट्टियौँ, अलग अलग भएको थियो क्या। अलग भइसकेपछि पहिले सुरुमा त्यो कतार गयो, कतार जाने बेला हामी सँगै थियो सबैजना होइन। अनि त्यहाँबाट 2 वर्ष आयो, फेरि त्यो विदेश छँदाखेरि हामी घरमा छुट्टियौँ क्या। अब देवर देवरानी थियो, म त एक्लै थियो, सासुरा थियो, हामी अलग अलग भयो। अलग अलग भइसकेपछि त्यो छुट्टिएपछि विदेशबाट आयो, आएपछि फेरि 1 वर्ष बस्यो, फेरि मलेसिया जान्छु भन्यो, गयो। अनि ठ्याक्कै त्यो जाने बेलामा 3 महिना थियो मेरो बाबु। बाबु 3 महिना हुँदाखेरि विदेश गएको मान्छे ठ्याक्कै त्यो गएको 6 महिना हुने बेलासम्म पैसा पनि महिना महिनामा 1,80,000 90,000 पठाउने, फोन गर्ने राम्रै गर्थ्यो।
पठाउने
जब गएको 6 महिना भयो तब कन्ट्याक्ट बिम भयो क्या त्यो, त्यत्तिकै आफै
आफै। त्यसपछि सम्पर्कमा हुनुहुन्न।
कन्ट्याक्ट बिम भइगयो। अनि हुँदाखेरि अब
तपाईँले खोज्नुभयो अथवा फेसबुक म्यासेज त गर्नुभयो होला नि त तपाईँले त?
गरेँ, गर्दाखेरि के भन्थ्यो त कोस म चिन्दैन भन्थ्यो। मलाई ब्लक हानिदियो ल, मलाई ब्लक हानेपछि त अब मैले अब मेरोबाट फोन लाने कुरा भएन। अब अरूकोबाट गाउँको सासूहरूको कोही दिदीहरूकोबाट गर्दाखेरि पहिला उनीहरू सोच्ने चाहिँ नमस्ते के छ कस्तो छ भन्थ्यो। मेरो बोली सुनेपछि चाहिँ त कोस म चिन्दैन, हेलो हेलो सुन्दैन नि भनी त्यो नसुन्ने भेष गरेर फोन काट्यो।
बोली त उही हो।
त्यस्तो गर्थ्यो।
अहिले कति वर्ष भयो ठ्याक्कै बोलचालै नभएको?
5-6 वर्ष भयो
5-6 वर्ष। उहाँ नेपालै आउनु भएको छैन त्यसपछि चाहिँ? केही थाहा छ तपाईँलाई नेपाल पनि आयो भन्ने केही?
नेपाल आएको एकचोटि नेपाल आएको हो। अनि त्यतिखेर पनि फेरि उसको ससुरा आफ्नो बाउ, उसको बाउ मेरो ससुरा होइन, ससुरा बित्दाखेरि आया हो। त्यतिखेर पनि भयो, त्यतिखेर पनि आउनु थिएन होला।
भेटघाट भएन?
मलाई ब्लक खोलेर म घर आउँछु, मेरो बाउको क्रिया गर्न आउँछु, मलाई पैसा हालिदेऊ भन।
यतैबाट पैसा हालिदियो।
अनि फेरि सासूले भन्नुभयो कि मेरो छोरा मलेसिया तालले जान्छ, अब मेरो छोरा आयो यही बेला आउँछ तर आउँदैन भनेर सासूले भन्नुभयो। अब भन्दाखेरि सबैजनाले अब सासूले फेरि अब गाउँलेहरूलाई मेरो छोरा निकालिदिनुहोस्, निकालिदियो। आए यही बेला आउँछ नत्र आउँदैन भनिकन सासूले रोइ कराई गुहार माग्दाखेरि सबैजनाले हुन्छ त बोलाऊँ भन्ने भयो। नत्र देवर पनि आउनुभएको थियो, देवर पनि आउनुभएको थियो। अन्त देवर आएपछि यो छोरा भइगयो दुइटै आउनु परेन भन्ने पनि कुरा गरेको थियो गाउँलेहरूले। मैले पनि सोचेँ कि अब ठिकै हो, अघि पछि आउँदैन, अब यो बेलामा आयो भने चाहिँ आउँछ होला, बरु यहीँ के गरेर खाला, म अर्को देश जाला भन्ने मेरो सोच थियो होइन। माइतबाट म जान मिल्दैन थियो। अब त्यतिखेर ससुरा बितिसकेपछि अब न कतै जानु पाउने न चप्पल लाएर हिँड्न पाउने हुन्छ नि त होइन। अनि म गइनँ। अनि गाउँले मान्छेहरूलाई माइत फोन गरेँ बाउलाई, बाउले तपाईँको भान्जा आउने अरे, पैसा हालिदिनु पर्ने भयो, पैसा हालिदिनु भन्छ मैले भने। अन्त बाउले 50,000 पैसा दिनुभयो। फेरि माइतबाट अर्धे बाटोसम्म लिइदिएँ, अर्धे बाटोसम्म फेरि घरका परिवार गइकन ल्याएन पैसा। त्यसरी पैसा लिएर मलेसिया दरब गरेर त्यसलाई नेपाल झिकाइयो है। अब ल्याइयो, आयो। आउँदाखेरि ठ्याक्कै पैसा पठाएको 4 दिनमा त्यो आइपुगिहाल्यो। अब आइसकेपछि अब 13 दिनको ससुरा काम सकियो। त्यसपछि पनि अब थिएन कि पहिले मैले यस्तो छ मलेसियामा यस्तो गरे यसले, यसको यो यस्तो काम गरेर बसिरह भने थाहा भएको भए त्यसलाई म त्यहीले त्यतिखेरै त्यही समात्न सक्थेँ, केही कुराहरू अगाडि ल्याउन सक्थेँ नि त होइन। पहिला मलाई केही थाहा थिएन, अब जान्न होला भने मैले। अब घरमा आएपछि पहिला जस्तो त सम्बन्ध हुने कुरै भएन नि त। अब हान्ने पिट्ने गाली गर्ने होइन, अब राति 2-3 बजीसम्म मोबाइल चलाउने, मेरो सामान नि त्यहाँ त्यहाँ गएर केटीहरूसँग बोल्ने त्यस्तो गर्थ्यो। अनि मैले त्यहाँबाट रिस उठ्दाखेरि मलाई हान्थ्यो। अनि अब के भनेर
अहिले चाहिँ अझै आशा छ के आयो भने चाहिँ राम्रो गरौँला भन्ने कि छैन अब चाहिँ?
आशा भन्दा पनि अब सबभन्दा मलाई यस्तो हो कि अब त्यसको आशा भन्दा पनि मलाई सबभन्दा माइतीबाट लिएको त्यो ऋण तिर्न पाएपछि मलाई चाहिँ मन ढुक्क हुन्थ्यो भन्ने कुरा।
त्यो ऋण अझै बाँकी छ।
अहिले कति 5 वर्ष 6 वर्ष 6 वर्ष पुग्नु लागिसक्यो त्यो ऋण माइतबाट लिएको त्यो। त्यसरी त्यसलाई उसको बाउ उसलाई अप्ठ्यारो पर्दाखेरि हालिदिएको पैसा हो नि त होइन। अब उसको बाउ बित्दाखेरि अनि उसलाई नेपाल झिकाउनु पैसा हालिदिएको हो नि त माइतीले त। अनि त्यही भएर त्यो पैसा तिरेको छैन अहिलेसम्म, त्यो पैसा तिरेको छैन। त्यति पैसा तिर्नु पाएपछि अहिले मलाई सजिलो सहज हुन्थ्यो जस्तो लाग्छ। अब त्यो पैसा कारणले गर्दा
तपाईँले जीविका कसरी चलाउनुहुन्छ? तपाईँ त अब उहाँले पनि पैसा नकमाउने भएपछि तपाईँको जिन्दगी त चलाउनु पर्यो, अथवा जागिर गर्नुहुन्छ कि कतै काम गर्नुहुन्छ कि अब अप्ठ्यारै होला तपाईँलाई, धेरै पढ्नु पनि भएको छैन। कसरी जिन्दगी चाहिँ, जिन्दगी त एक किसिमले चलाउनै पर्यो होइन, कसरी चलाउनु भएको छ अहिलेको जिन्दगी?
यताउति अब यस्तो कुनै कुनै बेला इत्ता बुन पनि गइयो फेरि है, बिहा गरेपछि पनि कुनै बेला होटलमा भाँडा माझ्यो होला। अब के भन्ने कि अब त्यसरी नै जिन्दगी चलिरहेछ भन्नुपर्छ।
सधैँभरि यसरी जिन्दगी चल्छ त?
अब हेरौँ अब योभन्दा पछिको जिन्दगी कस्तो चल्ने हो, अहिलेसम्म त जे होस्
होस्, तपाईँको पीडा एक किसिमको मनमा धेरै पीडा छ।
एकदमै पीडा छ। अब भएर नि के गर्नु, पीडा बुझ्ने सुन्ने मान्छे कोही पनि छैन। माइतमा सुनाऊँ भन्दा पनि माइतीले पनि बुझ्दैनन्। बिहा गरिसकेको चेलीबेटीले अब त्यस्तै हो होइन।
छोराछोरी ठुलै होला नि त अहिले त?
ठुल्ठुला सब, छोरी 10 वर्ष भयो, बाबु 7 8मा लाग्यो।
10 वर्ष पढिरहेछन्। कसले पढाउँछ त अहिले चाहिँ? पढाइ खर्च पनि हेर्नुपर्ने होला।
पढाइ खर्च अब बाउले पनि हेरिरह, मैले पनि हेरिरहेको छु, घरमा सासूले हेर्नुहुन्छ।
अब बिहे गरेकै भए पनि अथवा तपाईँलाई चाहिँ हेरेर मिलेर गरेपछि चाहिँ के हुन्थ्यो कहिले सोच्नुहुन्न? जस्तो कहिलेकाहीँ त कुरा हुन्छ होला नि त घरबाट यताउतिबाट चाहिँ मिलेरै बसौँ न, फेरि यत्रो त भइयो छोराछोरी छन् भन्ने कुराहरू हुन्न कहिलेकाहीँ?
खै अब त्यस्तो भन्ने छैन कुरा अहिलेसम्म। बोली नै सुन्न नसुनेपछि उसले कन्ट्याक्ट नै नगरेपछि त अब अर्कोले भन्ने होला
अहिले सामाजिक सञ्जाल छ, अब हरेक कुराहरू दुःख त पाउनुभयो र भिडियोको कुरा जोडेको थिएँ। तपाईँलाई चाहिँ कलाकारितामा पनि रुचि थियो पहिलेदेखि, अथवा कलाकारिता गर्न पाए भिडियोमा खेल्न पाए हुन्थ्यो भनेर लाग्थ्यो कि लाग्थेन पहिलादेखि नै?
लाग्थ्यो। अब मनले त सोच्थ्यो नि, अब सोच्यो नि के गर्नु, आफूसँग अलिक कला पनि छैन।
अहिले त एउटामा भिडियोमा खेल्नु भयो नि त, जस्तो एउटा जे भए पनि एउटा सानो भिडियो क्लिपमा तपाईँ खेल्नु भएको छ, हाम्रो सहकार्य टिमले गरेको छ, त्योबाट चाहिँ के भन्नुभयो कोही साथीभाइहरू अथवा तपाईँले त गर्दै नगरेको काम थियो त्यो देख्दाखेरि कस्तो प्रतिक्रिया आउँदैछ, के भन्दा रहेछन् तपाईँलाई चाहिँ साथीभाइहरूले?
अब सबैले बढाइ छ भन्छन्, कङ्ग्रेचुलेसन भन्छन्, राम्रो प्रगति गर्दै जाऊ है भन्छन्, अरू के भन्नु।
तपाईँलाई चाहिँ कस्तो लागेको थियो त्यो आइसकेपछि हेर्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
ठिकै लागेको थियो, राम्रो लागेको थियो। भिडियो पनि जो राम्रो बनायो नि त।
खुसी हुनुहुन्छ त्यो भिडियो हेरेपछि चाहिँ मैले पनि केही गर्न सक्ने रहेछु भन्ने लाग्यो कि लागेन?
त्यो त पछि गएर पस्तावा हुन्छ नि त।
अब त्यो गर्दाखेरिको खुसी अथवा कहिले जिन्दगीमा नगरेको कुरा गर्दाखेरि चाहिँ कस्तो अनुभव हुने रहेछ आफूलाई भन्न खोजेँ मैले।
राम्रै लाग्यो, राम्रै भयो होइन। आफूले आफूलाई एकदम मन खुसी, सपना पुरा भयो।
सपना पुरा भयो। अझै गर्ने सोच छ कि छैन? अब अझै गर्नुपर्छ भन्ने चाहिँ कस्तो छ?
अब पछिको भागहरूमा हेरौँ कस्तो हुन्छ। अब समयले साथ दियो, अब यतैतिर बसिराख्यो भने चाहिँ होला। अब कता कता काम गर्नु पऱ्यो,
अब श्रीमानले त अर्को ल्याइहाल्नु भयो, अब म पनि कोही खोजेर कतै चाहिँ अब एक्लै जिन्दगी कट्दैन होला भन्ने लाग्छ कि लाग्दैन त आफूलाई?
त्यस्तो लाग्दैन। त्यस्तो बिहे गर्ने मन थियो, त्यस्तो थियो भने त सायद यतिखेर उहिले गइसक्थ्यो होला। तर त्यो सोचमा चाहिँ छैन, म मनै छैन।
जिन्दगीले काट्न सक्नुहुन्छ?
काट्ने नि, किन नकाट्नु, काटिन्छ मजा।
काट्न सकिन्छ। तपाईँको साथीभाइहरू कतिको छन्? केटी साथीहरू चाहिँ साथ दिनेहरूले के भन्छन् तपाईँप्रति? अब कोही कोही त हुन्छ नि त, साथ दिनेहरू कतिको हुन्छ वरिपरिबाट? साथीहरूले चाहिँ केही पर्दा सपोर्ट गर्ने कतिको हुनुहुन्छ?
त्यस्तो कोही पनि छैन।
कोही पनि छैन। तपाईँलाई कुरा काट्ने थाहा पाउनुहुन्छ? कतिपय मान्छेले चाहिँ यो यस्तो भएको छ उस्तो भएको छ भनेर कहिलेकाहीँ कुरा काट्छन् तपाईँको बारेमा, याद छ कहिलेकाहीँ?
अनि त्यो त अब खै अब मैले कानले सुनेको छैन के अरे होइन। बाहिर बाहिर काट्छन्, अब ऊ गर्छन् भने ठिकै छ। अब सबभन्दा मेरो कानले सुन्नु भएन, त्यही हो, मैले मुखमा भनेको सुनेको छैन।
त्यसो छैन। तपाईँ सामाजिक सञ्जालहरू कति प्रयोग गर्नुहुन्छ? अहिले त पछिल्लो समय सामाजिक सञ्जाल छ, त्यहाँ पनि कुराकानी हुन्छ होला, कतिपय त केटाहरू पनि आउँछन् होला, तिमी राम्रो छ है, के छ कसो छ, यसो माया प्रेम गरौँ भन्नेहरू हुन्छ कि हुन्न त्यस्तो कुराहरू कहिलेकाहीँ?
अब हुन्छन् होला, आन्छन् होला, तर म त्यस्तोमा म ध्यान दिन्न, बाल दिन्न म फेरि वास्तै गरेन म त।
वास्तै नगर्ने।
कहिले कसैको म्यासेज रिप्लाईहरू यता म गर्दैन। आउँछन् जान्छन् त्यस्ता मान्छेहरू त, त्यो मतलब गर्नुहुन्न क्या त्यस्तामा।
अहिले ज्यान चिलमा छ, के भन्छन् रे, पीडा दिलमा मान्छे चिलमा
ज्यान चिलमा त्यस्तै हो।
भनेपछि अहिले बिन्दास तरिकाले हिँड्नु भएको छ, जे होस् आफ्नै तरिकाले।
बिन्दास तरिकाले। कसैको पछि लाग्नु मन छैन, कसैको खाएर हिँडौँला भन्नु मन छैन। सके आफै गरेर खाने, नसके जस्तो त होला होला, भोको नबसे भयो, नाङ्गो नरहे भयो।
जस्तो आउँछ त्यस्तै टर्छ भन्ने हो तपाईँको चाहिँ। जस तपाईँको अनुभव चाहिँ ठुलो कुरा चाहिँ बिहेमा चाहिँ तानेर लग्ने चाहिँ ठुलो अनुभव रहेछ होइन? त्यति बेला चाहिँ धेरै कठिनाइ रोइयो कराइयो होइन, बसियो दुःख पाइयो, त्यही हो ठुलो समस्या, ठुलो दुःख भनेको।
सबभन्दा दुःख नै त्यही हो मेरो, अरू त छैन। अब त्यसले त्यसरी लगेर त्यसरी अर्काको छोरीलाई अलपत्र पारिदियो, जिन्दगी न यता न उता बनाइदियो होइन। माइती घरमा भन्दा पनि त्यसको घरमा झनै दुःख भयो बढी। अब एउटा आमा बन्नुको पीडा होइन, अब सुत्केरी हुँदाखेरिको दुःख धेरै। अब एक त छुट्टिएर अलग अलग भएको मान्छे होइन, अब दुःखबाट साथ दिने कोही पनि थिएन। अब त्यस्तो सानो सानो एक महिना जति, एक महिना पनि पुगेको थिएन होला, त्यति त्यति सानो बच्चालाई म गाउँमा छोडेर राति 5 बजे उठेर अनि माथि 2-3 घन्टा बाटो कि त्यो रिमोट गाडी भन्ने माथि घाँस काट्न खर्सो फुक्या हुन्थ्यो, काट्न गइन्थ्यो, 10 बजे आइन्थ्यो। त्यतिखेरसम्म अरूले बोकेर राख्दै हुन्थे। अब आज बच्चा जन्म्यो भोलि घाँस काट्न गइयो, पुरै शरीरभरि रगतै रगतले पुरै खुट्टा माथिदेखि त खुट्टा पाइतुलासम्म जान्थ्यो कि रगत। त्यसरी काम गर्दाखेरि दुनियाँले त भन्थ्यो यस्तो काम नगर, भारी नबोक, तेरो शरीर बिग्रिन्छ, किन काम गर्छस्, भोलि तेरो शरीर बिग्रियो भने तँलाई घाटा हुन्छ, अरूलाई घाटा हुन्छ भन्थ्यो। अब यही घर खाइएला, यही घर बसेला, मेरो घर नै यही हो, मेरो सम्पत्ति यही हो भन्यो भने त्यस्तो दुःख गरियो, केही लागेन,
त्यो चाहिँ दुःखको केही पनि काम भएन
भएन, धेरै दुःख पाइयो।
जीवनमा। कति बस्नुभयो तपाईँको त्यहाँ उसको घरमा चाहिँ?
अब त 13 वर्ष भनेपछि त धेरै भयो नि त बिहा गरेको।
अनि उहाँ चाहिँ अहिले चाहिँ बाहिर बाहिर हिँड्नुभयो, त्यति बेला चाहिँ कति बेलासम्म चाहिँ त्यहाँ बस्नुभयो?
10 वर्षमा।
10 वर्षमै बस्नुभयो। अहिले मात्रै हो तपाईँ बाहिर बाहिर हिँडेको?
त्यही पनि त्यही अहिले म हिँड्ने थिएन। यदि त्यसले पैसा नपठाए, मलाई पैसा नपठाए पनि, अब फोन नगरे पनि अब घर परिवारले साथ सपोर्ट दिइरहेको भएपछि, सबैले राम्रो गरेको भएपछि म घरमै बस्थेँ क्या। यसरी हिँड्नु पर्ने थिएन।
घरमा के भन्नुहुन्छ सासू ससुरा को को, ससुरा त बित्नुभयो, सासूहरू अथवा आमाजूहरू दाईहरू को को छन्, उहाँहरूले के भन्नुहुन्छ?
अब अहिले त पहिला त त्यस्तै हो, सबै कसैले राम्रो मान्दैन थियो क्या घर परिवारमा पनि। अब तर छोराले त्यस्तो गरेको, छोराले अब घरबाट निकालिदियो भन्दो रहेछ। घरबाट निकाल्ने पक्षमा लाग्ने, अब माइत जाँदाखेरि पनि बच्चा बुच्ची लान नदिने सासूले, यसलाई यसरी तार्ने हो, यसलाई अब यसरी नै बानी लगाउने हो, बच्चा बच्चा अलग अलग बनाउने हो भन्ने, बाहिर बाहिर कुरा काट्ने धेरै गर्नुहुन्थ्यो। अनि छोराले कहिलेकाहीँ पैसा पठायो भने मलाई नदिने, मलाई थाहा नदिने, मलाई थाहा पाउँछ भनेर बाहिर बाहिर त्यो गाउँको मान्छेलाई पैसा लिन पठाउने होइन, त्यस्तो गर्नुहुन्थ्यो।
त्यस्तो गर्नु।
अनि एउटा कुरा यस्तो कि अब सबभन्दा अब त्यति गऱ्यो नि त्यो मलाई मतलब थिएन होइन। अब मलाई चाहिँ एकचोटि मैले त्यो पैसा पठाएको छ अरे भन्ने अब गाउँलेले त मलाई भन्थ्यो नि त। अब कोही कोही मान्छे दुश्मन शत्रु भए पनि कोही त आफ्नै थियो नि त मेरो पनि होइन। त्यतिखेर चाहिँ कार्तिक मङ्सिरको महिना हो, मैले 30 रुपियाँ मागेँ सासूलाई, बहिनी मागेँ भने 30 रुपियाँ मागेको थिएँ। त्यही पनि अब गाउँमा त मलपात सोर्ने हुन्छ, घाँस काट्ने हुन्छ, हात खुट्टा फाट्छन् होइन कार्तिक मङ्सिर महिना त। अनि त्यो गिरिसलिङले तोलाए पनि ठिक हुन्थ्यो क्या। अनि त्यो बच्चा बुच्ची गाला फाट्या हुन्थ्यो, अनि तिनीहरू लगाइदिने, म लाउने। त्यतिखेर त्यो 30 रुपियाँ ल्याऊ म गिरिसलिङ किन्न जान्छु भने त्यो 30 रुपियाँसम्म 7 दिनसम्म मागेँ, त्यो 30 रुपियाँ सासूले मलाई दिनु भएन। अनि अन्तिम अवस्था रोएँ रोएँ रोएँ, कराएँ कराएँ, रोइकिन कराइकिन के गर्ने। र कहिलेकाहीँ माइत जान्थेँ र माइत पैसा दिन्थेँ र व्यक्तिगत खर्च चलाउँथेँ, बाबाआमाले दिनुहुन्थ्यो। अब घरमा त एक खर्च गर्ने पैसा पनि कहिल्यै नदिने होइन। अब त्यही भएर अब लास्टमा बाध्य भइकन म घरबाट निस्किएको कुरा हो।
बाहिर चाहिँ अहिले हुनुहुन्छ
त्यो पनि घरबाट निस्किने पैसा पनि थिएन मसँग, माइतबाट ल्याएको दाइजो समेत बेचेर मैले घरबाट निस्केँ। त्योसम्म स्थितिमा पुगेको मान्छे हो म।
तपाईँ चाहिँ त्यस्तो अवस्थामा। अब चाहिँ तपाईँका दुःख त धेरै सुन्यौँ, तपाईँले अब केही सपना छन् अझै गर्नुपर्ने केही तपाईँलाई चाहिँ अब रमाइला अथवा केही यो गर्न चाहन्छु भन्ने केही सपनाहरू छन् मनमा चाहिँ, यो गर्न पाए हुन्थ्यो भन्ने केहीहरू?
सपना त धेरै छन् तर त्यो पुरा हुन्न, त्यो कुरा म अहिले केही भन्दैन,
अहिले केही सपना धेरै छन्।
नभन्ने। कुनै दिन पुरा भएछ भने चाहिँ अवश्य भनौँला होइन। अहिले त्यो भनेर पनि काम छैन,
जे होस् एउटा भिडियो चाहिँ खेल्न पायो, त्यो खुसीको कुरा होइन।
त्यही नै खुसीको कुरा हो, अरू नभनौँ मलाई अरू त।
अरू नभन्ने।
अब पछि कस्तो जिन्दगीमा अब कस्तो हुने हो के हुने हो, अब सपनामा देखिनु भएन, त्यो पुरा पनि हुनु पऱ्यो होइन।
पऱ्यो।
त्यही भएर त्यसको बारेमा
कहिलेकाहीँ विदेश जाउँ भन्ने लाग्छ लाग्दैन?
विदेश जाउँ त जस्तो लाग्छ, लाग्नु त।
धेरै जान्छन् यहाँ, पिरै भएपछि त जाने हो नि विदा, पैसा कमाउन होइन विदेश पनि।
विदेश जानलाई भिसा पनि लगाएको हो कि मैले लगाउनु त, पासपोर्ट बनाएँ, भिसा लगाएँ, भिसा नआएको, मैले त्यो क्यान्सल गरेँ फेरि।
नगएको।
15,000 तिरेँ उल्टो, कतार लगाएको थिएँ एटिजेड कम्पनीमा। अनि त्यहाँ त्यतिखेर गएको भए यतिखेर जिन्दगी बन्थ्यो कि जस्तो लाग्छ। पहिला काठमाडौँ गयो, त्यति त्यति बस्यो, अनि भिसा सिसा क्यान्सल भयो, हरायो, के भयो के भयो थाहै भएन।
भनेपछि अहिले चाहिँ जे छ अहिले चाहिँ जस्तो अवस्था छ त्यस्तै बिताइरहनु भएको छ। अब के हुन्छ भन्ने थाहा छैन होइन, अब मेरो जिन्दगी कता जाला भन्ने थाहा छैन।
कता जाला के होला कस्तो हुने हो पछिको दिन त्यो थाहै छैन कि मलाई, केही सोचेकै छैन। जस्तो होला त्यस्तै त होला, जहाँ जान जान, जे खाना खाना भन्नेमै म त मनै पुरै एकोहोरो भइसक्यो क्या। त्यो सोच्दा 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 के गरे भएन, अब सोचिनु पनि नहुने रहेछ जस्तो लाग्छ।
डिप्रेसनमा त पुग्नु भएको छैन खासै।
अहिलेसम्म त पुगेको छैन, कुनै होइन कुनै दिन त पुग्छ क्या मान्छे पनि हो। घर परिवार टर्चर दिँदाखेरि, लोग्नेले त्यस्तो गर्दाखेरि अब कुनै दिन त सायद पुग्ने अवस्था पनि थियो, तर अहिले चाहिँ त्यस्तो छैन।
घुम्न कति मन पराउनुहुन्छ? घुम्न जाने मन लाग्छ?
राम्रो लाग्दैन मलाई त।
लाग्दैन। तपाईँलाई मनपर्ने चिजहरू के के हुन् घुम्ने खाने मध्ये, अथवा यो गर्न चाहिँ मलाई रमाइलो लाग्छ भन्नेहरू चाहिँ?
खानेहरूमा त त्यही हो, मोमोहरू त लाग्दैन थियो, खासै जस्तो लाग्दैन।
मोमो खानुहुन्छ मगरको छोरी भएर। तपाईँ चाहिँ ज्ञानी पनि हो जस्तो लाग्छ मलाई होइन, हेर्दाखेरि चाहिँ लाग्छ म ज्ञानी छु जस्तो लाग्छ कि म छुच्ची छु जस्तो लाग्छ?
अब म मेरो हिसाबमा म ज्ञानी नै छु होइन। बाहिरको मान्छेले सोच्नु के सोच्छ त्यो म थाहा भन्न, तर मेरो नजरमा म ज्ञानी नै छु जस्तो लाग्छ है।
अरू केही अब सपना त छैनन् भन्नुभयो होइन। अब दुःख त मान्छेले हरेक चिजहरूमा चाहिँ पाइरहेको हुन्छ होइन। तपाईँ कहिले गीत सित गाउने नाच्ने गर्नुभयो कि भएन?
गर्ने हो,
गर्नु। गीत गाउन आउँछ?
आउँदैन।
अब एउटा एज हामीले उहाँका कथा सुन्यौँ, मैले चाहिँ लाग्छ कि जो हामीले चाहिँ कथा खोज्छौँ नि त्यो कथा चाहिँ जस्तो मैले के भन्छु भने मान्छेहरूले तानेर पनि बिहे हुन्छ भन्ने, अहिले त त्यो सिस्टम हटाएको छ। अहिले त फेसबुकमै भेट हुन्छ, टिकटकमा भेट हुन्छ। त्यति बेला मोबाइल पनि हातमा नहुने, त्यति बेला धेरै चेलीहरू चाहिँ त्यसरी जबरजस्ती गएर अब कहिले त घर गरी खानु भएको छ। अब उहाँले पनि भन्नुभयो घर चाहिँ अब गरी खानुहुन्थ्यो होला श्रीमानले राम्रो गरेपछि, तर कैयौँ नारीहरूले यस्तो जीवन पनि बिताइराख्नु भएको छ। यसको लागि चाहिँ अब सके भए चाहिँ विशेष गरी चाहिँ उहाँहरूलाई चाहिँ बुझिदिए हुन्थ्यो जस्तो लाग्छ। यो भिडियो हेर्नुहुन्छ होला पक्कै पनि, भिडियो त अहिले देश विदेश जहाँ पनि पुग्छ। त्यस्तो पुगिहाल्यो भने उहाँका भिडियो जस्तो तपाईँको श्रीमानले जीवन श्रीमान हो नि त, जे भए पनि अब पहिला बिहे गरेको त अब सिन्दुर लगाएको श्रीमान हो, किन यस्तो गर्नुभयो त्यो त उहाँको मनलाई थाहा होला होइन। उहाँको मन के छ, तपाईँको मन के छ त्यो त कसलाई नै जान्न सकिन्छ। र यदि भिडियो हेरिहालेपछि केही भन्न मन छ तपाईँलाई चाहिँ, जस्तो आज चाहिँ यो मेरो यो बुढी चाहिँ यहाँ इन्टरभ्यू दिछ भनेर हेर्नुभयो, के के कुरा गरिछ भनेर पुरा भिडियो हेर्नु भने केही भन्न मन लाग्छ त?
अरू म केही भन्दैन होइन। अब सबभन्दा मेरो माइतको ऋण तिर्दियोस्। अब त्यो 50,000को अहिले 6 वर्ष भइसक्यो, दोब्री भइसक्यो, ब्याज लागिसक्यो।
ब्याज लागिसक्यो।
त्यो कारणले गर्दा भन्दा मलाई माइतहरू पनि अलि टर्चर आइरहेछ।
त्यही पैसाले गर्दाखेरि।
त्यो पैसा जसरी हुन्छ त्यो तिर्नु पऱ्यो, माइतको त्यो पैसा तिर्नु पऱ्यो, छोराछोरी हेर्नु पऱ्यो, त्यही हो। मलाई त अब मेरो त उसलाई माया नै छैन होला, मेरो माया थियो भने सायद त्यस्तो गर्नुहुन्थ्यो होला होइन, अब अर्को बिहे गर्नुहुन्थ्यो होला। त्यही भन्छु म चाहिँ, सबभन्दा माइतको ऋण चाहिँ तिर्नु पऱ्यो।
त्यही भन्नुहुन्छ। पक्कै पनि अब हामीले चाहिँ जो पीडाहरू हुन्छन् नारीको, त्यो सानो पैसा पनि ठुलो हुन्छ। तपाईँहरूले चाहिँ हामीले चाहिँ अब उहाँका पीडाहरू सुन्यौँ, हामीसँग जोडिनु भएको छ, हामीसँग भिडियो खेल्नु भएको छ र हामीले चिनेर उहाँलाई चाहिँ यहाँसम्म ल्याएर उहाँका कथा व्यथा सुन्ने प्रयास गरेका छौँ र यो कुरा चाहिँ बुझिदिनुपर्छ भन्ने लाग्छ मलाई पनि। र यहाँले चाहिँ सकेभर उहाँको पीडाहरू के छन् त्यो पीडाहरूलाई चाहिँ उ गर्नुहोला भन्ने पनि आग्रह गर्न चाहन्छौँ। र उहाँलाई चाहिँ अझै पनि कुनै कामहरूमा उहाँका सपना पुरा हुन् भन्ने चाहना पनि राख्छौँ र उहाँका पीडाहरू आफ्नो ठाउँमा छन्, सबैका आफ्ना जिन्दगीका भोगाइहरू पीडाहरू सबैका हुन्छन् भन्ने लाग्छ मलाई चाहिँ। र उहाँको पीडा पनि छ। र आज केही भन्नै पर्ने, अब तपाईँ सुरुवातमै आउनु भएको छ, डर पनि लाग्यो होला होइन, अलिकति कुराकानी गर्दाखेरि के भन्ने कसो भन्ने पनि लाग्यो होला, बिस्तारै बानी पनि पर्नु होला यस्ता कुराहरूमा। र केही मैले सोध्न छुटाएकामा त्यहाँ गएपछि केही भन्नु पर्ला अथवा घर परिवारलाई सम्झिनु पर्ला, साथीहरूलाई सम्झिनु पर्ला भन्ने कोही हुनुहुन्छ? सम्झिनै पर्ने केही भन्नै पर्ने छ, कोहीलाई सम्झिनु पर्ने छ?
त्यस्तो कसैलाई सम्झिनु पर्ने केही पनि छैन,
एक्लो ज्यान
एक्लो जान म कोहीलाई सम्झिन पनि सम्झिन्न, केही गर्दैन।
जे होस् जे छ अहिले चाहिँ एक्लै जिन्दगी जिइरहेको छु भन्ने छ।
सिर्फ मेरो छोराछोरीलाई सम्झिन चाहन्छु, अरू कोहीलाई सम्झिन्न।
छोराछोरीलाई चाहिँ के भन्ने मन छ यहाँबाट? छोराछोरीले हेरिहाल्नु भयो भने
के भन्ने के अब भन्ने चाहिँ त्यो फोनमा कुरा भइहाल्छ,
के भन्छन् छोराछोरीले तपाईँलाई चाहिँ? हामी छौँ मम्मी, हामी चाहिँ हेर्छौँ भन्छन् कि नै?
त्यो भन्ने अहिले भएको छैन, अझै सानै छ, पढ्दैछन्।
भएको छैनन्, पढ्दैछन्। केही चिज चाहियो भने माग्छन् होला नि तपाईँलाई?
त्यो त भन्छन्, यस्तो किनिदेऊ, त्यो किनिदेऊ, यो ल्याइदेऊ भन्छन्, तर त्यस्तो अरू भन्दैन, अझै सानै पनि छन्।
सानै छन्। त पक्कै पनि हामीले सिर्जना मगरसँग कुराकानी गऱ्यौँ र उहाँको नाम चाहिँ धनमाया मगर नै रहेछ भन्नुभयो क्यारे अघिदेखि, र हामीले नयाँ नाम पनि पत्ता लगाएका छौँ र उहाँका सुख दुःख मिलन बिछोडका कुराहरू सुनेका छौँ। जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला, लाईक कमेन्ट गर्नुहोला। यस्तै यस्तै नयाँ पाहुनाको साथमा हामी फेरि पनि आउने नै छौँ। र दुःख पीडा मैले भने यहाँहरूसँग जे छ साक्षात्कार गर्न चाहनुहुन्छ, दुःख भोगाई सुनाउन चाहनुहुन्छ, हामीसँग जोडिन चाहनुहुन्छ भने हामीसँग स्क्रिनमा रहेका नम्बरहरूसँग सम्पर्क गर्नुहोस्, हामीसँग जोडिने प्रयास गर्नुहोला। र यस्तै यस्तै कथा कहानी फेरि पनि ल्याउनेछौँ र तपाईँको जीवन चाहिँ यसरी नै चलिरहेको हुन्छ। सबैले हामीले कमेन्ट हेऱ्यौँ भने मेरो जिन्दगी पनि यस्तै थियो भनेर लेख्नेको सङ्ख्या धेरै देखेको छु मैले। आफ्नो जिन्दगी भोगाइ मेरो पनि छ र मैले उहाँलाई सोध्दै गर्दा मेरा पनि केही जिन्दगीका भावनाहरू छन्, सबैका भावनाहरू छन्, सबैका दुःखहरू छन्, सबैका पीडाहरू छन् र यस्तै पीडा, जिन्दगी, दुःख सुख, मिलन बिछोडकालाई नै जिन्दगी भनिएको जस्तो लाग्छ मलाई। र यही सङ्घर्ष जीवन हो, जीवन नै सङ्घर्ष हो भन्ने गर्छौँ। र फेरि फेरि पनि हामी अर्को नयाँ पाहुनाको साथमा आउनेछौँ र उहाँलाई पनि फेरि यहाँहरूलाई चाहिँ केही जिज्ञासा लाग्यो अथवा यहाँहरूले मन पराउनु भयो भने फेरि पनि उहाँसँग जोडिने प्रयास भने पक्कै गर्नेछौँ। हाम्रो टिमहरू छ, अब लगभग सिरियलहरू, सर्ट फिल्महरू बन्दैछन्, त्यसमा पनि उहाँलाई देख्न पाउनुहुनेछ र फेरि फेरि जोडिनेछौँ भन्दै क्यामेरामा रोजन रोकाका साथमा हामी दुवैजना बिदा चाहन्छौँ। नमस्ते।